यस क्लासमा हामी बीबीएस सेकेन्ड इयर भिजन इङ्ग्लिसको 33 नम्बरको पोएट the लुनाटिकको बारेमा पढ्न गइरहेका छौँ, जसको अथर हुन् लक्ष्मीप्रसाद देवकोटा। यदि तपाईँ सम्पूर्ण समरी हेर्न चाहनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। लुनाटिक भनेको पागल। लक्ष्मीप्रसाद देवकोटा आफूलाई पागल भनेर चिनाएका छन्। नेपाली साहित्यका बहुमुखी प्रतिभाका धनी तथा महाकवि भनेर चिन्ने लक्ष्मीप्रसाद देवकोटाको जन्म सन् 1909 नोभेम्बर 12 मा भएको थियो। मृत्यु सन् 1959 सेप्टेम्बर 14 का दिन काठमाडौँमा भएको हो। देवकोटाले मुना मदन खण्डकाव्य र शकुन्तला महाकाव्यका साथै अन्य थुप्रै फुटकर कविताहरू पनि लेखेका छन्। लक्ष्मीप्रसाद देवकोटा स्वेच्छावादी कवि हुन् भने राष्ट्रियता उनको मानवीय विशेषता हो। यिनका उत्तरवर्ती कृतिहरूमा प्रगतिवादी छाप पाइने गर्छ। पागल कवि महाकवि लक्ष्मीप्रसाद देवकोटाको उत्कृष्ट गद्य कविता हो। यस कवितामा कविले आफूप्रति लगाएको पागल भन्ने अपेक्षाप्रति तीक्ष्ण व्यङ्ग्य गरेका छन्। देवकोटा आफ्नो असामान्य प्रकृतिलाई सङ्केत गरेर आफू पागल भएको स्वीकार गर्छन्। अरूले शब्दलाई सुनाउँछन्, दृश्यलाई देख्छन्, तर महाकवि देवकोटाले भने शब्दलाई देख्छन्, वासनालाई स्वाद लिन्छन् र दृश्यलाई सुन्छन्। ढुङ्गालाई फूल सम्झेर र हावासँग कुरा गर्ने उनको बानी छ। यस्तै असामान्य प्रकृति भएको महाकवि देवकोटा जरुर साथी म पागल भन्न पुग्छन्। लक्ष्मीप्रसाद देवकोटाले आफूलाई पागल भन्ने व्यक्तिहरूप्रति आक्षेप गर्दै तिनमा र आफूमा फरक विशेषता भएको दर्शाएका छन्। छैठौँ इन्द्रियले काम गर्ने र मुटुमा विश्वास गर्ने उनको बानी छ। अरूले गुलाफलाई फूल मात्र देख्छन्, तर कविले भने त्यसमा हेलेन र पद्मिनीको सुन्दर आकृति देख्छन्। कविले पहाडलाई पनि सजीव ठानेका छन्। यस स्वभावले गर्दा आफ्नो एक नसा ढिलो भएको उनी सम्झन्छन्। महाकवि देवकोटा आफू कसरी पागल बनियो भन्ने कुरा अरू प्रमाण पनि दिन्छन्। माघको ठन्डीमा खुला आकाशमा ताराको राप ताप्ने कविले उल्लेख गरेका छन्। तुफानसँग गीत गाउँदा राँची पुर्याएको घटना पनि उनलाई थाहा छ। उनी मन्दिरलाई खुन सम्झन्छन्। रन्डीलाई लास र राजालाई गरिब ठान्ने कविले सिकन्दरलाई गाली दिएका छन्। पागल कविताको बीचतिर महान कवि देवकोटाले समाजको विकृति देखेर आफू पागल बन्नु परेको तर्क राख्छन्। उनका दृश्यमा पागल भन्ने चलाक भनाउँदाहरू सबै लाटा हुन्। नेतादेखि लिएर व्यापारीसम्मका व्यक्तिहरूको छलकपटदेखि उनी अत्ल्याएका छन्। निमुखा जनता शोषणमा बच्नुपर्ने स्थितिप्रति उनी आक्रोश जनाउँछन्। बाघले मृग खाने गर्छन्, यिनै वास्तविकताले आफूलाई बौलाहा बनाएको तर्क उनको छ। स्वर्गको अग्नि चोर्ने प्रमिथस जस्तै बनेर समाजमा सुधार ल्याउन उनी चाहन्छन्। यसरी आफूलाई पागल बनाउने परिस्थितिप्रति व्यङ्ग्य गर्दै महाकवि देवकोटाले अस्वस्थ समाज नै पागल भएको कुरा व्यक्त गरेका छन्। उनी आफूलाई किन पागल भनेका छन्? किनभने यो समाज चाहिँ अस्वस्थ छ, त्यही भएर उनले यो कवितालाई तोडेर व्यङ्ग्य गरेका छन्। The lunatic कविता पागल कविता समाज विकासप्रति व्यङ्ग्य गर्ने मानवतावादी कवि हो। ठाउँ ठाउँमा बिम्ब र प्रतीकको पनि संयोग पाइन्छ। काव्यात्मक सौन्दर्य चेतनाले भरिएको पागल कविता कवि लक्ष्मीप्रसाद देवकोटाको उत्कृष्ट कविता मध्ये एक हो। अब हेर्न सक्नुहुन्छ कविताका पंक्तिहरू। कविताका पंक्तिहरू के के हुन्? जरुर साथी म पागल, यस्तै छ मेरो हाल, म शब्दलाई देख्छु, दृश्यलाई सुन्छु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पतला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन, म देख्छु ढुङ्गालाई फूल, जब जल किनारामा जल चिप्ला ती कोमलकार पाषाण चाँदनीमा। स्वर्गको जादुगर्नी मातिर हाँस्दा पत्र्याएर नरमियाएर, झल्किएर, बल्किएर उठ्दछन् मुख पागल झैँ, फूल झैँ, एक किसिमका चाकोर फूल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनिन्न। जनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी छल छल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छ बचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेशा चलिरहेको छ, एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैठौँले। तिम्रो गिद्दी छ साथी, मेरो मुटु छ। तिमी गुलाबलाई गुलाब सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ तर म तरल पद्य छु। तिमी जान्छौ जब म पाक्दछु। तिमी साङ्लो छौ जब म धमिलो बन्छु। र ठिक त्यसको उल्टो तिम्रो संसार ठोस छ, मेरो बाफ। तिमी ढुङ्गालाई वस्तु ठान्छौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्छु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पढेङ्कीको बटुलो सत्यलाई। मेरो छ बाजे काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्छौ, म भन्छु बचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक राप तापेर बसिरहेको थिएँ, दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्कदा 7 दिन होल्याएको देखे। भूत लागेको भने। एक सुन्दरीको केशमा समयका तुषारको पहिला छिर्का परेको देखेर म 3 दिन रुँदा, मेरो आत्मालाई बुढाले छुँदा मलाई छटाएको भने। मैले वसन्तको पहिलो कोकिला सुनेर नाचेको देख्दा बहुला भने एक सुनसान औँसीले मलाई निसास भएर म प्रलय वेदनाले उफ्रे। मूर्खहरूले मलाई त्यसबेला ठिङ्गुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेका थिएँ, मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बसेरी चिम्टिदिए, म भने एक पागल तेरो मासु अझ मरेको छैन। यस्ता कुरा भए साल साल। पागल छु साथी, यस्तै छ मेरो हाल। मैले नवाबको मन्दिरलाई खुन भनेको छु, छिमेकी रन्डीलाई लास भनेको छु, राजालाई गरिब, सिकन्दरलाई मेरो गाली दिएको छु, महात्मा भनाउँदाको निन्दा गरेको छु, नगण्य व्यक्तिलाई तर सातौँ आसमानसम्म तारिफको पुलमा चढाएको छु। तिम्रा महापण्डित मेरो महामूर्ख, तिम्रो स्वर्ग मेरो नर्क, तिम्रो सुन मेरो फलाम साथी, तिम्रो धर्म मेरो पाप। जहाँ तिमी आफूलाई चलाक सम्झन्छौ वहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा। तिम्रो उन्नति मेरो अवनति, यस्तै छ मोलमोलाइको उलटपलट साथी। तिम्रो विश्व मेरो बाल। जरुर साथी म बिल्कुल चन्द्रहात छु चन्द्रहात, यस्तै छ मेरो हाल। म अन्धालाई दुनियाँको अगुवा देख्छु, गुफा तपस्वीलाई भगुवा देख्छु, मिथ्याका मञ्च चढेकालाई काला नटुवा देख्छु, विफललाई सफल देख्छु, प्रगतिलाई अवगति देख्दछु। यहाँ हुला मै एचा ताना, यहाँ हुला नै मै दिवाना साथी मै दिवाना छा निर्लज्ज नेतृत्वको निरस रसनाको रन्डीको नाच हेर, जन अधिकारको डाल्नाको भाँच हेर, जब भागेर टाउके छापाको काला। मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छ मेरो गाला राता साथी, सल्केको गोलझैँ राता। जब निमुखा दुनियाँ कालो जहर पिउँदछ, पिउँछ कानले र अमृत भनी ठानेर। र मेरो आँखा अगाडि साथै तब हुन्छ ठाडा मेरो रौँ रौँ, गर्गनका सर्पकेश झैँ मेरो जिस्क्याइएका रौँ रौँ।
जब बाघले मृग खान आँटेको देख्छु साथी, या ठुलो माछाले सानो, तब मेरो मर्काएका हड्डीमा पनि दधीचीको आत्माको भयङ्कर बल पसेर बल्न खोज्छ साथी। तब कडकडाउँछ मेरो 32 दाँते बङ्गारा दुवै जस्तो भीमसेनका दाँत, अनि प्रकोपले लालालाल आँखाका डल्ला फनक्क घुमाएर एक डबलेमा यो आमानवको मानवजातलाई एक आगोको लप्काले झैँ हेर्दछु साथी। उफ्रिन्छ मेरो कलपुर्जा, खलत्रल खलबल तुफान हुन्छ मेरो सास, विकृति हुन्छ मेरो चेहरा, बन्द छ मेरो दिमाग साथी। बडवान झै बडवान झै म वन खाने आगो झै बहुला हुन्छु बहुला साथी। काँचै निलो झै विश्व विशाल जरुर साथी। म सुन्दर चकोर असुन्दर फोहोर, कोमल सूत्र चिडिया स्वर्गीन चोर, तुफान पुत्र पागल ज्वालामुखीको उद्गार, भयङ्कर व्यक्तित्व पाल जरुर साथी। सन्के मगज हुन्छु सन्के, यस्तै छ मेरो हाल। यसरी यो चाहिँ पुरै कुरालाई उहाँले उल्टा सम्झेर यो दुनियाँको व्यङ्ग्य गरेका छन् यो पोएटले, लक्ष्मीप्रसाद देवकोटाले। यसरी यो समाप्त हुन्छ र यसको इङ्ग्लिसमा समरी तपाईँ हेर्दै हुनुहुन्छ र